प्रिय दर्शकवृन्द, आज पनि एउटा छोटो कथा लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। मलाई आशा छ यो कथा हजुरहरूलाई अवश्य मनपर्नेछ। कथा मन पर्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। कथाको शीर्षक त्यो अन्तिम चिठी। पात्रहरू आरव, 25 वर्ष, शान्त स्वभाव र पहाडको सुन्दर गाउँमा चिया पसल चलाउने युवक। सिया, 23 वर्ष, सहरबाट आएकी चित्रकार युवती, विगतको चोट बोकेर एकान्तको खोजीमा पहाड आएकी उनी। चिसो कुहिरोले ढाकिएको एक बिहान सिया त्यो पहाडी गाउँमा आइपुग्छे। उसको अनुहारमा थकान थियो, आँखामा गहिरो पीडा। गाउँको बस पार्क छेउमै रहेको आरबको सानो चिया पसलमा पहिलो पटक उसको नजर पर्छ। सिया त्यो चिया पसलको छेउमा पुग्छिन् र आरबले सियालाई भन्छ, चिया पिउनुहुन्छ हजुर? यहाँको चिसोमा चिया पिएपछि त जिउ मात्र होइन नि, मन पनि तातिन्छ। सियाले मुस्कान बिना शान्त स्वरमा भनिन्, एक कप चिनी कम ल। त्यस दिनपछि सिया हरेक दिन आरबको चिया पसलमा बिहान र बेलुका चिया पिउन आउन थाले। उनीहरूबीच खासै कुरा त हुँदैन थियो, तर ती चुपचाप भेटहरू सँगै बित्न थाले। आरबले उसको अनुहार पढ्न थालेको थियो र सियाले चियाको स्वादमा सान्त्वना भेट्न थालेकी थिए। सियाले चिया पिउँदा आरबलाई हेरिरहन्थिन्। एक दिन उसले आफ्नो स्केचबुकमा आरबको चित्र बनाए। त्यो चित्र मुस्कान बिनाको तर गहिरो थियो, बिल्कुल आरब जस्तै। आरबले त्यो देखेर सियालाई भन्यो, तिमीले त मलाई मैले भन्दा नि बढी चिन्न थालिछौ। एक साँझ आरबले सिया समक्ष आफ्नो मन खोल्ने निर्णय गर्यो। आरब, सिया, म तिमीलाई मन पराउँछु। तिमी आउँछौ भने यो कुहिरो पनि रमाइलो लाग्नेछ। सिया केही क्षण चुप लागिन् अनि भनिन्, कृपया मलाई प्रेम नगर्नु है। म कसैको यादमा बाँचिरहेको छु जो अब यो दुनियाँमा नि छैन। भोलिपल्ट बिहान सिया चिया पिउन आएनन्। त्यसपछि सिया कहिले नि फर्किनन्। आरबले हप्तो पर्खियो, तर सिया फर्किनन्। उसको चिया पसल अझै उस्तै थियो, तर चिया बनाउँदा अब मिठासभन्दा बढी याद मिसिने गर्थ्यो। एक दिन पसल सफा गर्दै गर्दा आरबले टेबलको मुनि एउटा स्केचबुक फेला पार्यो। त्यो स्केचबुक सियाको थियो। पछिल्लो पानामा उसको चित्र थियो, आरब चिया पकाउँदै, अनि पछाडि लेखिएको थियो, तिमीले दिएको तातो चियाले मेरो चिसिएको आत्मालाई फेरि बाँच्न सिकायो। मैले प्रेम गर्न सकिनँ, तर तिमीलाई भुल्न पनि सकिनँ। अब आरब प्रत्येक बिहान त्यो चित्र हेर्छ र चिया पकाउँछ। ग्राहकहरूसँग कुरा कम गर्छ, तर सिया आए जस्तै महसुस गर्छ। कुहिरो अझै आइरहन्छ, यादहरू उसैको आइरहन्छ। कहिलेकाहीँ आरब सियाको यादमा गुनगुनाउँछ, तिमी आयो, तिमी गयौ, तर तिमी मबाट कहिले गएनौ। उसले लेख्न थालेको एउटा अधुरो गीत, जुन सियाको यादमा सधैँ अधुरो नै रहन्छ। एक दिन पसलमा एउटी बुढी आमा आएर चिया माग्छिन् र आरबलाई सोध्छिन्, नानी, तिमी किन मुस्कुराउँदैनौ? ती बुढी आमाको यो कुरा सुनेर आरब पहिलो पटक हल्का हाँस्छ, किनभने कोही छ उसको जसले त्यो मुस्कान बोकेर गएको छ। आरबले सियाको स्केचबुकमा एउटा चिठी थप्छ र लेख्छ, सिया, तिमी नफर्के पनि म तिमीलाई हरेक दिन भेटिरहेको छु। यहाँको हावा, कुहिरो अनि चियाको वाफमा म तिमीलाई प्रेम गर्छु। नभेटिने आशामा होइन, सम्झना सधैँ बाँकी रहोस् भन्ने चाहनामा। प्रिय दर्शकवृन्द, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला।